र है उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर अहिलेको घडीमा।
जहिले पनि हामीलाई लु छिटो गर छिटो गर भनेर घरि लाइसेन्स खोसिदिने, घरि गाडीको कागज खोसिदिने, त्यस्तो थुप्रै समस्याहरू छ। त्यो हुनुको मुख्य कारण चाहिँ के हो भने आज हाम्रो खरसाङमा पार्किङ व्यवस्था सुव्यवस्थित नभएर हो। र त्यसको लागि पार्किङ व्यवस्थालाई पनि है हाम्रा मञ्चमा विशिष्ट अतिथिगण हुनुहुन्छ, पार्टीका वरिष्ठ वरिष्ठ हाम्रा नेतृत्ववर्गहरू हुनुहुन्छ। यस विषयलाई काइन्डली चिन्तन मनन गरेर समस्याको समाधानतर्फ लागिदिनुहुन्छ होला भन्ने हामी अनुरोध पनि गर्दछौँ। अन्य खरसाङमा पार्किङको समस्या त भयो भयो है, र खरसाङ यस्तो जग्गा हो जो चाहिँ अब सिलगढीबाट है मधेसबाट आइसकेपछि बिसाउने गर्छन् र अब त्यो यस्तो एउटा जग्गा भयो, त्यो अब त्यो विषयमा पहिला धेरै कन्ट्रोभर्सी पनि भयो है। अब त्यसलाई खुलेर भन्न मिल्दैन र तरै पनि पेसेन्जरहरू उत्रेर जस्ट 5 मिनट रोक्ने अनि जाइहाल्ने व्यवस्था मात्रै भइरहेको छ। र यदि खरसाङ क्षेत्रलाई पनि टुरिज्म क्षेत्रमा विकसित गरिएको भए हामी खरसाङ क्षेत्रको जति पनि चालक दाजुभाइहरू छौँ अनि उहाँहरूको परिवार छ है, आफ्नै परिवार छ, त्यो परिवारहरूलाई काहीँ न काहीँ हामीले खुसी राख्न सक्थ्यौँ होला भन्ने हाम्रो विचार छ। जस्तै हाम्रो दाजुको समयमा थुप्रै।
बिग्रिँदैछौँ, कस्तो पाराले गर्नुपर्ने, के गर्नु। आज हाम्रो दार्जिलिङको सानो हामी एउटा कोठे बैठकले मात्रै यो कुरोहरू चाहिँ भएको हो। आजको दिनमा यस्तो कुरो हुन्छ हुँदैन भनेर सोचेको थिएनौँ, तर साथीभाइले एकदमै साथ दिएर यो ठुलो कुरो भएको हो, हाम्रो लागि चाहिँ उपलब्धि हो यो। यही कुरो हो। आज हामी ग्राउन्ड जिरोमा काम गर्ने मान्छे हौँ। हामी चाहिँ रगडेर हाम्रो स्ट्यान्डमा बसेर कसले के भन्दैछ कसले के गर्दैछ भन्ने कुरोहरू चाहिँ हामीले एकदम बटुल्ने काम गर्छौँ। यो मान्छे चाहिँ सठिक हो र यो मान्छे ठिक हो भन्ने कुरो चाहिँ एउटा डिआइबीको मान्छेले पनि सक्दैन भन्ने एउटा ड्राइभरले गरेर निकाल्छ त्यो कुरोहरू चाहिँ। यो कुरो तपाईँहरूले जानकारी गर्नुपर्छ। आज पार्टीको जति पनि यहाँ बस्नु भएको छ मञ्चमा, हामी जति ग्राउन्ड जिरोमा गर्छौँ, हामी एउटा पार्टीलाई टेवा पुर्याउने काम चाहिँ हामीले जहिले पनि गाडी कुदाउँदाखेरि कोही एउटा अगेन्स्ट मान्छे बसेको हुन्छ, कोही पुलिस अफसर बसेको हुन्छ, र पनि उनीहरूलाई पनि सम्झाउने कोसिस गर्छौँ, कतै तन्किन्छ कि त्यो मान्छे नै आउँछ कि भनेर क्या। यो कुरोहरू चाहिँ हो हामीले गर्दैछौँ, पुलिसलाई पनि सम्झाउँदैछौँ, यता अपोजिसन पार्टीलाई पनि सम्हाल्दैछौँ। आज चाहिँ हामीलाई त ग्राउन्ड जिरोबाट काम गर्नु पर्दैछ। हामी चाहिँ के भन्यो भने एउटा चालक पहिला सङ्गठन थियो, हाम्रो काजी अङ्कल हुनुहुन्थ्यो कालिम्पोङबाट, साथसाथै महेन्द्र गुरुङ, उनीहरू चाहिँ एउटा बनाएर एउटा पार्टीले दिएको हो, एउटा सङ्गठन चाहिँ उनीहरूले चलाएको। तर हामी चाहिँ आज दार्जिलिङको भाइलाई नै हेर्छौँ, ग्राउन्ड जिरोबाट काम गर्नुपर्छ। कस्तो हुनु ग्राउन्ड जिरो भन्दा चाहिँ एकजना आउँछ कि दुईजना आउँछ कि भनेर बाटो बनाउँदा बनाउँदा भइसकिसक्यो अहिले। यो कुरा चाहिँ पुरा साह्रो पर्दैछ हामीलाई। त्यही कारण त्यही हाम्रो कालेबुङको चाहिँ भनौँ भने हाम्रो धेरै दुःख परिरहेको छ अहिले। देख्नुभयो स्ट्यान्डमा दिनदिनै प्रब्लम आउँदैछ। भर्खरै आज।
सरलता, सज्जता र दृढताको व्यक्तित्वले परिपूर्ण हाम्रो सर्वभारतीय गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष, साथै हाम्रो पनि अध्यक्ष विमलजीको अनुमति लिँदै र यो कोठाभित्र बस्नुभएका मेरा साथीभाइहरूलाई मेरो गोर्खे साधुवाद छ। अब घुमफिर गरेर मेरा जति पनि साथीभाइहरूले यहाँ आफ्नो वक्तव्यहरू दिनुभयो, एउटै कुरा थियो, कतिवटा कुराहरू सेम सेमै लाग्यो मलाई। पहाडको समस्या एउटै थियो, पार्किङ छैन, पार्किङ छैन, पार्किङ छैन। तर म चाहिँ सिलगढी महकुमाबाट प्रतिनिधित्व गरेको कारणले गर्दा मलाई सिलगढीकै समस्याहरू मैले यहाँ तपाईँहरूको अगाडि व्यक्त गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ सबैभन्दा ठुलो समस्या के छ भने, पहिलो कुरो सिलगढीबाट जुन गाडीहरू दार्जिलिङतिर आइरहेको छ, हामी सबै ड्राइभरहरू, हाम्रो सबै चालक भाइहरूले एनजिपीबाट नै आफ्नो इज्जत, मान, सम्मान, स्वाभिमान सबै त्यहीँ नै बिताएर आउनुपर्ने हुन्छ। बिहानै पख हुन्छ, घरबाट हामी निस्किन्छौँ एउटा तातो चिया खाएर, कसैको स्वास्नीको हात, कसैको आमाको न्यानो हातबाट हामी गाडी भर्न जान्छौँ, स्ट्यान्डमा जान्छौँ, सिन्डिकेटतिर लाग्छौँ। हामी एनजिपीबाट दार्जिलिङबाट गाडी स्टार्ट गर्छौँ। हेर्नुहोस् है, त्यहाँबाट स्टार्ट गरेपछि बर्तमान रोडमा आएपछि।
पुलिसले ठ्यापै रोक्यो। त्यहाँबाट हामी जसो तसो दादा আমাকে ছাড়ে দেন, আমরা কিচ্ছু করবো না, আমাদের ভুল হয়ে গেছে, এবার করবো না, যা হচ্ছে হয়েছে भनेर हामी जसो तसो यताउति बङ्गला साङ्ला बोली सोली गरेर हामी त्यहाँबाट निस्किन्छौँ। त्यहाँबाट हामी महानन्द ब्रिजको त्यहाँ आउँछौँ, फेरि सिभिक भोलिन्टियरले छ्यापै रोक्छ। त्यहाँबाट त्यसलाई पनि हामीले कसो जसो तसो 100 रुपियाँ हुन्छ कि 200 रुपियाँ हुन्छ त्यो हिसाबले मिलाएर हामी निस्किन्छौँ। अन्तमा आएर हामी फेरि कहाँ अड्किन्छौँ? दार्जिलिङ मोडमा। अब खेला दार्जिलिङ मोडबाट छ। हेर्नुहोस् है, यो चालक सबैसँग घटिरहेको घटना हो, यो सबैसँग घटेको घटना हो यो। दार्जिलिङ मोडमा ठुल्ठुलो तारा लाउनेहरू दुईवटा तिनवटा, तिनवटा त हुन्न, दुईवटा एउटा त्यो सिभिक भोलिन्टियरहरू सबैले 10वटा गाली दिन्छ। अब तेरो गाडी सिज हुन्छ अरे, তোমার গাড়ি সিজ হয়ে যাবে, তোমার গাড়ি এইটা নাই ওইটা নাই কোন।
विशेष त आज हाम्रो जुन तराई डुवर्स ट्रान्सपोर्ट एसोसिएसनको आयोजनामा उहाँहरूले आफ्नो एउटा समस्यालाई लिएर है र यो विषयमा आज उहाँहरूले मिटिङ राख्नुभयो। अनि यो मिटिङमा पार्टीको पक्षमा धेरै हाम्रो सेन्ट्रल कमिटीका जनप्रतिनिधि अनि म स्वयंलाई उहाँहरूले इन्भाइट गर्नुभएको थियो र आज यहाँ आएपछि हामीले धेरै उहाँहरूको समस्याको विषयहरू उहाँहरूले राख्नुभयो। अनि यो समस्याको विषयहरूलाई धेरै अगाडिदेखिको नै अब उहाँहरूको एउटा प्रब्लम छ, एउटा जुन प्रकारको एउटा सिन्डिकेटको अवस्थादेखिको लिएर आज ट्राफिक व्यवस्थाको विषयहरूमा, पार्किङको विषयहरूमा यहाँको धेरैभन्दा धेरै मार्का परेको चाहिँ आज चालक दाजुभाइलाई नै हो। अनि यो चालक दाजुभाइहरूले आज यो लकडाउनको अवसरमा पनि उहाँहरूले कुनै प्रकारको छुट भन्ने कुराहरू पनि पाएन। अनि यो सबै कुरो यो पीडा मार्गहरू कसलाई राख्ने, कसलाई बताउने, यो विषयहरूमा एउटा हाम्रो एउटा चालक महासङ्घ यो सङ्गठन उहाँले जुन प्रकारले स्थापित गर्नुभएको थियो अनि उहाँहरू अघिदेखिकै हामीसँग जोगाजोग उहाँहरू हुन्थ्यो। अनि उहाँहरूको माध्यमबाट धेरै हामीले उहाँहरूलाई रिलिफ दिने काम गऱ्यौँ, उहाँहरूलाई सपोर्ट गर्ने काम गरिरहेका छौँ। अनि आउने दिनहरूमा पनि हामीले जुन प्रकारले उहाँहरूलाई एउटा जो एजुकेसनको दृष्टिकोणमा होस्, कुनै पनि ड्राइभर दाजुभाइहरूलाई कतिवटा समस्याको विषयहरूमा होस्, उहाँलाई हामीले कसरी हेल्प गर्नुपर्ने हो, कसरी सपोर्ट गर्नुपर्ने हो। अनि यो जति पनि आज फाइनेन्समा जुन प्रकारले निकालेका गाडीहरू छन्, यो गाडीहरूमा पनि उहाँहरूले यो होइन कि उहाँहरूले तिर्दिनँ भन्ने कुरा गर्नु भएन, तर हामीलाई अलिकति भए पनि समय अलिकति सीमा बढाएर अघि हामीले तिर्छौँ, तर यो समय सीमाको लागि हामीले एउटा पोलिटिकल लिडरले तपाईँहरूले बोलिदिनुपर्छ भन्ने कुराहरू यो चिजहरू राख्नु हो। अनि सरकारसँग बसेर जति पनि आज धेरै विषयहरूलाई आज छुट दिएका छन् सरकारले, तर आज हामीले ड्राइभर दाजुभाइहरूको विषयहरूलाई पनि आज याद गरेर पार्टी बोलिदिनुपर्छ, यो छुट दिनुपर्छ भन्ने कुराहरूमा भन्ने कुरा राख्नुभयो। यो विषयहरूमा हामी सबै हाम्रो पार्टीको तर्फबाट हामी माथिल्लो अवधामा है जो पनि छन् आज पोलिटिकल विषयहरूमा सरकारसँग यो विषयमा बात राख्नेछौँ। पहाडको जुन एउटा ट्राफिकको विषयहरूमा छन्, पार्किङको विषयहरूमा छन्, यहाँको ट्याक्सको विषयहरूमा छन्, यहाँको विभिन्न प्रकारको अब रोजगारकै विषयमा टुरिज्म सेक्टर्सहरूमा पनि यहाँ धेरैभन्दा धेरै खतम भइसकेका छन् यो टुरिज्म सेक्टरहरू पनि। यो सबै कुरोहरूमा हामी अब राखेर आदान प्रदान गर्छौँ अनि उहाँहरूको समस्यालाई समाधान गर्ने हामी एकदमै कोसिस गरेका छौँ।
जुन चाहिँ स्कलरसिपको कुरा गर्नुभएको थियो, यस विषयमा
यो हामीले मैले भनेको छु, तर पहाड तराई डुवर्समा जति पनि छन् अब कालिम्पोङ, दार्जिलिङ, मिरिक, खरसाङ, है सिलगढी, तराई डुवर्समा है यो विषयहरूमा अब हाम्रो जति पनि अब ड्राइभर दाजुभाइको छोराछोरी छन् उहाँलाई एउटा स्कलरसिप दिने यो हाम्रो संस्थालाई हामीले भनेका छौँ। जनवरी महिनामा हामी उहाँलाई अलिक भए पनि एउटा स्कलरसिप दिने एउटा प्रयास गरेका
कतिजना कति जस्तो नानीहरूलाई
नानीहरू लगभग अब तपाईँको नभनेको पनि 5-5 जना जस्तो, दार्जिलिङमा 5 जना, खरसाङमा 5 जना है 25 जना जस्तो नानीहरू हुन्छ, जसलाई चाहिँ हामीले एउटा स्कलरसिप दिन्छ।
तपाईँले जुन चाहिँ कञ्चनजङ्घा स्कुल फेरि पुनः खोल्ने भएको छ नि, त्यो चाहिँ कहिलेसम्म चाहिँ तपाईँले?
यो चिजहरूमा पनि मैले सबैलाई भने अब यो स्कुल खोलेका छौँ हामीले। अनि यो स्कुलमा जति पनि अब अहिले अनलाइन क्लास हुँदैछ, नानीहरू अहिले पनि धेरै नानीहरू आउनुभएको छ। अनि मैले आज महासङ्घका जति पनि सदस्यहरू छ उहाँहरूलाई धेरै गाह्रो साह्रो एजुकेसनमा पढ्दाखेरि तपाईँले नानीहरू दिनुहोस्, स्कुलमा पढाउने काम उहाँलाई राख्नु ओर्नु, खानापिना इत्यादि, हस्टेलदेखि लिएर लुगाफाटा, ड्रेस वगेरा जति पनि छ यो प्रावधानहरू सबै हामी प्रावधान गरेको हुन्छौँ, मिलाएको हुन्छौँ। र क्लास 12सम्म हामी नानीहरूलाई पढाएर एउटा शिक्षा राम्रो दिएर पठाउने काम गरेको हुन्छौँ भन्ने कुरा उहाँलाई राखेको छु। यो विषयमा उहाँहरूले अब मन्थन गरेर अब यो चिजहरूमा अगाडि बढ्छ।
यो अर्को कुरा है, तपाईँले चालकहरू दुर्घटनामा परेकोलाई उहाँहरूलाई पनि अलिकति राहत दिने यस विषयमा।
यो त मैले अघिको दिनमा हाम्रो ट्रक एसोसिएसनहरू अघि उहाँहरूलाई पनि मैले जस्तै अब हाइवेमा धेरै कतिजना मरेका थिए पहिला, उहाँहरूलाई पनि सपोर्ट गरेँ मैले। अब जस्तै कालिम्पोङ महासङ्घको तर्फमा धेरै कुराहरू गऱ्यौँ हामीले। अनि जति पनि अब उहाँहरूलाई एउटा 50,000 दिने मैले घोषणा गरेको थिएँ, त्यो मैले 10-15 जनालाई यसरी मैले दिएको हो। तर अब बिचमा अब मेरो पोलिटिकल सिनारी यो कतिवटा कुरा भयो, त्यसले गर्दाखेरि मैले यो एउटा रेगुलर गर्न सकिनँ। तर अब म आएको छु उहाँहरूलाई केही न केही यो विषयहरूमा पनि, किनभने अब ड्राइभर भन्ने कुरा चाहिँ अब के भने बिचरा उनीहरूले अब कस्तो दुःखमा जिन्दगी चलाएको हुन्छ, उहाँहरूलाई अलिकति भए पनि हामीले केही सहयोग गर्नुपर्छ। किनभने उहाँहरूले जुन प्रकारको काम गर्नुभएका छन्, गर्दैछन्, यो विषयहरूमा हामीले एकदमै ध्यान दिएर नै अब अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ आउने यसको लागि अब सपोर्ट गर्छु।